कुनै बेला चिकित्सक नभएपछि बिरामीलाई हैरान, औषधिको नाममा सिटामोल पनि नपाउने भन्ने समाचारले निकै चर्चा हुन्थ्यो हिमाली जिल्ला मुगु। तर अहिले मुगुको अवस्था फेरिएको छ। मुगुको एकमात्र 15 शैय्याको जिल्ला अस्पतालको अवस्था अहिले पूर्ण रूपमा फेरिएको छ। अहिले 15 शैय्याको जिल्ला अस्पतालमा नियमित 2 जना विशेषज्ञ र आधा दर्जन चिकित्सक मार्फत सेवा सुरु भएको छ। स्थानीय स्तरमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध हुन थालेपछि र जिल्ला अस्पतालमै सहज र सस्तो उपचार पाउँदा स्थानीय खुसी भएका छन्।
हजुर, अब त्यही नेको फी त्यही औषधि खर्च तिर्ने त त्यो गाडी भाडा मात्र लाग्ने थियो सर। त्यो पनि मलाई त्यो औषधि मैले किनेको त्यही अहिले मकन गाह्रो भइरहेको छ। त्यो पुनः मलाई अहिले तिर्नु गाह्रो छ। तलतिर जाने भए त झन् म सक्ने छैन सर। त्यो हाकिम साहब सबै भएर नि मलाई त्यही गरेको छ।
माथि धुलो लाग्यो सर, धुलो लागेर मलाई नि घाउ भयो। राम्रो गर्नुभएको छ सरहरूले राम्रो गर्नुभएको छ। मलाई यहाँ टाँका लाउनु भयो, राम्रो भयो, शीतलो भयो। अब तलतिर गएले मेरो धेरै खर्च हुँदो। अब राम्रै छ, मकन ठिकै छ, राम्रो भइरहेछ।
विशेष गरी शल्यक्रिया गरेर बच्चा जन्माउने, हर्निया, हाइड्रोसिल, हातखुट्टा, ढाड भाँचिएका, परिवार नियोजन, फिजियोथेरापी जस्ता दर्जनौ उपचार र शल्यक्रियासम्मका सुविधा मुगुमा सहजै उपलब्ध हुन थालेको छ। त्यस्तै गरिब विपन्न वर्गलाई 5000 सम्मको औषधि उपचार, बेड भर्ना, अक्सिजन लगायत अस्पतालमा निशुल्क पाउनुपर्ने सबै प्रकारका औषधिहरूमा छुट दिइएको छ।
हरेक दिन 3-4 जनालाई यो लगभग 5000 सम्मको बजेटको गरिबहरू आउनुभयो, एउटा सिफारिस आउनुभयो भने त्यो पनि हामीले फ्रीमै अपरेसन गरेका छौँ। हाम्रो यो अहिले बेडको पनि पुरै 100% नै फ्री नै छ। हाम्रो अध्यक्षज्यूले निर्णय गरेर हामीले बेड चार्ज पनि 10% किन राख्ने, गरिब जनता हुनुहुन्छ फ्रीमै गर्ने भनेर सबै फ्री नै छ अहिले। लगभग हामीले सेवा सुविधाहरू चाहिँ हामीले चाहेअनुसार चाहिँ हामी पनि अब यहीँ ठाउँकै लोकलकै भावनाले हामीले त्यो भावना बुझेर लगभग हामीले सबै फ्री नै गर्ने गरेका छौँ।
यसअघि सिटामोल पाउन समेत मुस्किल हुने जिल्ला अस्पतालमा सामान्य शल्यक्रिया वा जटिल समस्याका लागि जुम्ला, सुर्खेत वा काठमाडौँ धाउनुपर्ने बाध्यता अहिले हटेको छ। कर्णाली जस्तो विकट हिमाली जिल्लामा विशेषज्ञ चिकित्सकबाटै आफ्नै ठाउँमा गुणस्तरीय उपचार पाउनुले नागरिकको बाँच्न पाउने अधिकार र स्वास्थ्य सेवाको पहुँचलाई थप सुनिश्चित गरेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।